नमस्कार दर्शकवृन्द, केटीएम भ्वाइस.com हेर्नुहुँदैछ। क्यामेरामा रोजिना काप्रीको साथमा म छु पूजा माझी। दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको सिमानामा पर्ने कपन खोलामा आइपुगेको छौँ र यहाँ चाहिँ हिजोदेखि काठमाडौँ महानगरपालिकाले कपन खोलामाथि राखिएको स्ल्याबहरूलाई चाहिँ हटाउने काम सुरु गर्नुभएको थियो र हिजो कपन खोलामाथि राखिएको स्ल्याब हटाउने क्रममा चाहिँ यहाँ झडपको अवस्था पनि सिर्जना भइसकेको थियो र अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह स्वयं नै यहाँनिर आउनुहुने र उहाँ स्वयं आएर खोला खोताल्ने कुरा भइसकेको छ र यहाँको स्थानीयहरूका अनुसार चाहिँ खोलालाई खोला नै रहन दिनुपर्छ, नाला थियो भने नाला नाला नै रहन दिनुपर्छ भन्ने कुराहरू पनि आइसकेको छ र कतिपयले चाहिँ मेयर बालेन्द्र शाहको खुलेर तारिफ पनि गरिरहेका छन्। यहाँनिर देख्न सकिन्छ एकदमै ठुलो मात्रामा भिडहरू जम्मा भइसकेका छन् र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि आउनुहुँदैछ भन्ने कुरा पनि हामीले सुनेका छौँ। आउनुहोस्, आज हामी यहाँनिरका स्थानीयहरूसँग उहाँहरूको कुरा के छ, उहाँहरूको भनाइ के छ सुन्नेछौँ र यहाँहरूलाई पनि सुनाउनेछौँ। दर्शकवृन्द, यति बेला यहाँनिर पब्लिकहरू बोकेर लाइन लागेर बसिरहनु भएको छ। आज हामी उहाँहरूसँग कुरा गर्नेछौँ। खोला राज्यको सम्पदा हो भन्नुहुन्छ नि, के भन्न चाहनुहुन्छ? यहाँनिर जुन यो खोला खनन गर्ने कुरा छ होइन, खोला खनन गर्नुहुन्छ, आज त काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह स्वयं आउने कुरा पनि छ, के भन्न चाहनुहुन्छ? तपाईँहरूको माग चाहिँ के?
होइन, बालेन शाहलाई फुलमाला लिएर स्वागत गर्नुपर्छ। हामीले
फुलमाला लिएर नै आउनुभएको छ?
फुलमाला ल्याएको त छैन, ल्याउनु पर्थ्यो।
खोला सकेपछि यो सकेपछि ल्याउने माला
अनि हामीले यो कार्य सफल भएपछि, यो कार्य सफल भएपछि उहाँलाई हामी स्वागत सम्मान कार्यक्रम गर्छौँ।
खोला खोल्नै पर्छ, खोला भनेको खोलै हो, नाला भनेको नालै हो, पुरानै स्वरूपमा फर्काउनै पर्छ भन्ने हजुरको माग छ होइन?
पर्छ एकदमै।
के भन्न चाहनुहुन्छ? हिजो त यहाँनिर अब झडपको अवस्था पनि सिर्जना भएको थियो होइन, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो अब जसको खोलामा जसको हलमाथि चाहिँ जसको आफ्नैले घर बनाएका छन्, प्रतिनिधिहरूले आफ्नै कम्पाउन्डभित्र छ, त्यो अराजकता फैल्याएर त्यो शैलीमा कार्य गर्न मिल्दैन।
कहाँ बस्नुहुन्छ दिदी?
हामी सरस्वती नगर यहीँ बस्नुहुन्छ।
यहीँ बस्नुहुन्छ होइन? तपाईँहरूको घर, तपाईँहरूको आँगनमा पनि बालेन्द्र शाहको डोजर पुग्यो भने चाहिँ
होइन, हामी दिउँ भनेर तयारी गरेको।
सपोर्ट
हाम्रो काठमाडौँ महानगरपालिकापट्टि घर बनाउँदाखेरि, हाम्रो नगरपालिकाले घर बनाउँदाखेरि खोला सीमामा छोडेर 4 मिटर बाटो छोडेर घर बनाउनु भनेर नक्सा पास गरेर हामीपट्टि हामीले चाहिँ 4-4 मिटर बाटो अलरेडी सापालेदेखि मिलन चोकसम्म हाम्रो बाटो कायम छ, हामीलाई कुनै डर छैन। तर यहाँ चाहिँ नि खोलाको डिलमा आएर वाल लाएर कम्पाउन्ड घेरेर बस्नेहरू भोलि ढल झिक्ने बित्तिकै चाहिँ उहाँहरूको पहिलो पाइला चाहिँ खोलामा पुग्छ। उहाँहरूले चाहिँ अराजकता चाहिँ फैलाएर काम गर्न विरोध गरेको।
जस्तो कि यहाँ कतिपय स्थानीयहरूको के पनि कुरा आइरहेको छ भने काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँको वडा कार्यालयहरूसँग समन्वय गरेनन् भन्ने कुरा पनि आइरहेछ।
2100 चोटि चाहिँ मिटिङ बसेको छ, कसरी गरेन?
भनेपछि
2100 चोटि मिटिङ बसेको चाहिँ पेपर सायद वडाका 10 नम्बर वडा कार्यालयमा पनि होला, महानगरपालिकामा पनि होला, बुढानीलकण्ठमा कसरी बसेन, कसरी छलफल गरेन?
प्रक्रिया पुरा भएको छ र यो खोला
4 वर्ष बारम्बार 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 कुरा
यो बालेनले त जे काम गरेछ सही छ, सही छ। यो ढल निकाल्नुपर्छ र यसको समस्या दीर्घकालीन समस्यालाई हल गरेर लिएर जानुपर्छ र बुढीनीलकण्ठका मेयर उपमेयरहरूसँग पनि बसेर सरसल्लाह गरौँ र उहाँका के अरे मेयरज्यूहरू अरू सरकारी निकायका मान्छेहरू सबै बसौँ, त्यसलाई सहकार्य गरेर यसलाई उत्थान गरेर खोलाको ठाउँमा खोलै बनाऊ भन्ने मेरो भनाइ छ। र त्यसो भएर चाहिँ यो यसलाई सधैँ डुबा अर्को साल यस्तो डुबान हुने अवस्था नआओस् भनेर हामी सडकमा आइसकेका छौँ। हामी बालेनको सपोर्टर हौँ। हामीले जसले राम्रो चाहे मिठा रामले राम्रो काम गर्यो भने उसलाई पनि साथ दिन्छु म। दिन्न र भत्काएर मात्रै होइन, बनाउनु पनि पर्छ। भत्काउने मात्रै समस्या होइन फेरि है, यो चाहिँ बुझ्नुहोस् फेरि, यो भत्काउने मात्रै समस्या होइन, यसलाई भत्काएर चाहिँ राम्रो तरिकाले चाहिँ दुई साइडबाट राम्रो काम गरिदिएर उहाँले देखाइदिनु भने उहाँको लागि जति बेला पनि म मर्नलाई तयार। बालेनको सपोर्ट हुने मान्छे हुँ म। यदि गर्दैन भने उसको के अरे बालेन शाहको घाँटीमा दाम्लो बाँधेर त्यही उसबाट चाहिँ के अरे आर्मी हेडक्वार्टर अगाडिपट्टिबाट दाम्लोमा तानेर के अरे उसलाई बालेन शाहलाई पनि लखन तान्न सक्छ। हामी तयार भएर आइसक्यो त। हामी देशको लागि लड्नलाई आएको मान्छे, बालेनको लागि के हो त? के हो?
बालेनले राम्रो काम गर्छ, हामी साथ दिन्छौँ, किन दिँदैनौँ?
अब तपाईँ भत्काउने नबनाउने भने पत्रकार मित्रहरूले के कुरो गर्नु पर्यो भने सही जसले सही काम गर्छ त्यसको साथ दिएर त्यसपट्टि तपाईँको चाहिन्छ तपाईँहरूले त्यो सही समाचार लेख्ने, भ्रष्टाचार निर्मूल गर्ने, एउटै अभियान भनेको भ्रष्टाचार निर्मूल गर्ने अरू के पनि होइन।
अनि साथ दिन्छ हो। तपाईँहरू हामीलाई साथ दिनुहोस्, हामी यसको लागि तयार छौँ। हो।
हामी जनताले सुख पाउनु पर्यो, हामीले सही तरिकाले गर्नु पर्यो, जसले गलत गरेको छ त्यसले फाँसी अथवा तपाईँको चाहिन्छ त्यो गरे गल्ती अनुसारको सजाय पाउनु पर्यो।
जब यो नगर विकास र यो कार्यक्रम अगाडि बढाउने भयो, अब यिनीहरूले समाधान गर्ने भएनन्, समस्यालाई अझै झन् ठुलो रूपमा चाहिँ यिनीहरूले चाहिँ जनतालाई छोडेर जाने र विकासको नाममा विनाश गर्ने ठाउँमा पुग्नु हुने भएपछि हामी मेयरसँग पटक पटक बस्यौँ, बालेन्द्र शाहसँग, र उहाँलाई हामीले कानुनी रूपमा यहाँको दस्तावेजहरू यो सबै कुरा उहाँलाई हामीले देखाइसकेपछि अहिलेको यो चाहिँ मलाई भन्छ 4-5 वर्षदेखिको मेहनतको परिणाम चाहिँ हिजो यहाँ डोजर। तपाईँलाई अर्को कुरा पनि भन्छु म, एउटा कुरा भन्छु, यो राजनीतिक रूपमा नबुझिनुहोस्। यो खोला पुर्नका निमित्त माननीय गगन थापा कुनै हात छैन। जुन बेला पुर्याएको थियो त्यो बेला मलाई लाग्छ गगन थापा त्यो बेला नेतृत्वमै हुनुहुन्थ्यो, तर खोला तपाईँलाई जब बाढी आउँछ नि सबैभन्दा गाली खाने मान्छे पनि गगन थापा हो। मेरो चाहिँ गगन दाईसँग विशेष गरी म उहाँकै कार्यकर्ता भए पनि मेरो गुनासो के हो भने नि उहाँप्रति यो विषयवस्तु मैले होइन आज यो गगन दाईले बोल्नुपर्थ्यो क्या, त्यसको कत्रो चाम हुन्थ्यो नि त। किनकि खोलाले नखोलेको कारणले यत्रो मान्छे डुबिरहेछन्, 10 20 30 50 जना मान्छेलाई असर पर्छ भने 1 अरबभन्दा बढी बजेट आइरहेछ, खर्च गर्छु भनिरहनु भएको छ, त्यसमा उहाँलाई क्षतिपूर्तिको व्यवस्था कसरी गर्ने हो मिलाउनुहोस् न। कोही मानिसलाई घरबारबिन बनाएर उहाँहरूलाई सडकमा ल्याउने हाम्रो चाहना हो त? गलत होइन। कति मान्छेले अन्जानमा पनि खोलाको घर किन्नुभयो, उहाँलाई केही थाहा छ त? छैन। तर राज्य छ नि त, राज्यको नीति भनेको जनतालाई सडकमा ल्याउनु त हुँदैन। अरबौँ सम्पत्ति खर्च गरेर खोला पुरेर यो सदाका लागि खोलालाई के अरे कपन र सरस्वती नगर डुबान बनाउनु भन्दा बरु त्यस्तो 2-4 करोड 8-10 करोड 15 20 50 करोड खर्च गरेर ती आम भिक्टिम मान्छेलाई जो साँच्चै पीडित छन् उहाँहरूलाई तपाईँलाई क्षतिपूर्ति दिएर खोलालाई खोलाको रूपमा अगाडि बढाउनु राम्रो कि तपाईँलाई खोलालाई पुरेर चाहिँ।